दिएको
विरोध होइन, बुद्धि दिएको हो यो। हो नि त कुरो। अब कालोलाई कालो, सेतोलाई सेतो, चोरलाई चोर, इमान्दारलाई इमान्दार।
चाहिँ एकदम उहाँहरूलाई धन्यवाद दिन्छु है। हामी र हाम्रो भोक तिर्खा उहाँहरूले भोक लागेको बेला, तिर्खा लागेको बेलामा हाम्रो आत्मा, हाम्रो भोक तिर्खामा उहाँहरूले चाहिँ मलमपट्टि गरिदिन्छ है, दिनुहुन्छ, खानुहुन्छ, खान्छौँ अब हो नि, त्यही त हो।
हो।
अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँहरूलाई धन्यवाद दिँदछौँ, दिनुपर्छ है सबैले, त्यही भन्न चाहन्छु म।
हो हो, अवश्य अवश्य। यो प्रचण्ड घाम छ आज, घाम बहुतै छ नि, घाम छैन।
हजुर हजुर हजुर
यो घाममा चट्ट दाताले दिनुभएको मै सट्ट पिउने हो होइन, आराम गर्ने हो, काम गर्ने हो, आराम।
हजुर हजुर। आराम गर्ने, काम गर्ने, काम गर्ने, आराम पनि गर्ने, काम पनि गर्ने।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हस्, दाजुको नाम?
हजुर हस्। मेरो हरमान राई।
हरमान राई। ल, सम्पूर्ण दर्शकहरू, यति बेला मै धमाधम यति बेला यहाँ शिवनाना लगायतका टिमले यति बेला मैलाई बाँड्दै गरेको यति बेला दृश्य हामी देख्न सक्छौँ। सायद यति बेला यो मै दाताले दिनुभएको छ नि, यो मै बडो सही टाइममा, सही समयमा यति बेला यो मै दिनुभएको छ होइन। किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मै खानको लागि चाहिँ नि यति धेरै चाहिँ नि श्रमदाताहरू यति बेला घुइँचो लागिराख्नु भएको छ होइन। यहाँ यति बेला मलाई लाग्दैछ उहाँहरूको चाहिँ नि हात हर हर भइराखेको छ। यो हात हर हर भइराखेको यो बेला चाहिँ नि मै खुवाउने काम भइराखेको छ। दाजु नमस्कार।
नमस्कार,
ओहो होइन, धेरै दिन पछाडि यो भेट भयो त।
म 1.5 महिना भयो नआएको,
कहाँ तपाईँ चैनपुरतिर जानुभयो क्या हो?
घर गएको
घर जानुभयो? अलैँची सकार्न जानुभयो क्या हो?
छैन। अलैँची सबै मरेर डढेर लाग्यो,
मरेर खत्तम छ है,
काम लाग्दैन।
काम लाग्दैन।
अलिकति मैले रोप्नु पर्ने थियो, त्यो मरेको देख्दाखेरि नरोपिकन आएँ त्यत्तिकै।
कालो सुनको छुट्टै छ दाम होइन। आज कस्तो छ त दाजु यहाँनिर माहौल?
है माहौल राम्रै जस्तो देख्छु म।
माहौलै राम्रै छ है।
हामी
तपाईँको पनि सहभागिता हुँदै गर्दा त पक्कै पनि राम्रो छ माहौल
यसो विचार गर्दाखेरि राम्रै जस्तो देख्दैछु, तर दुईटा पार्टी छ यहाँ भन्ने जस्तो कुरो बुझ्छु बिचमा, तर प्रश्न चाहिँ भएन।
भन्नाले चाहिँ
वार्डको 17को अध्यक्षले पनि त्यहाँ माथि गर्दैछ भन्ने कुरो सुन्यो, हो कि होइन त्यो चाहिँ क्लियर है, क्लियर भएन।
होइन होला। शिवगङ्गा मार्गका स्थानीयहरूले माथि गर्दै हुनुहुन्छ होइन। हिजो मेयर साहब पनि पुग्नु भएको थियो त्यहाँनिर, त्यहाँ पनि हामी श्रमदान गर्न आउँछौँ, तल पनि गर्नुपर्नेछ, दुवैपट्टि गर्छौँ भन्नुभएको छ उहाँले।
ए त्यहाँ अघि
अहिले एक ग्रुप माथि गयो होलान् श्रमदाताहरू, सब माथि जानु भएको छ।
एक ग्रुप होइन, आधी जति माथि गएका छन्। तर
हिजो मेयर साहबले दिनुभएको वचन हो यो,
अघि त्यहाँ एकजना साथीले भन्दाखेरि चाहिँ 17को अध्यक्षको हो त्यो चाहिँ भन्ने कुरो चाहिँ मैले सुनेँ।
तर उहाँले गरे पनि हामी गएर गर्दा त भइहाल्छ नि होइन।
हुन्छ नि गर्दा जहाँ पनि हुन्छ नि, अब उसले गरोस्, अर्काले गरोस्, वार्ड अध्यक्षले गरोस्, सदस्यले गरोस्, सबै हाम्रै काम हो नि भन्छु है म चाहिँ,
आखिरमा हामीलाई विकास चाहिएको त होइन। हो हो भन्छु,
सबै हाम्रै काम हो।
आखिरमा विकासै हुने त हो नि होइन।
अब विकासै हुनुपर्ने हो, तर सबैको ज्ञानमा जाओस्, यसरी चाहिँ विकास गर्दाखेरि हुँदो रहेछ, यस्तै श्रमदान गर्दाखेरि चाहिँ नि हाम्रो देशमा विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ हाम्रो साथीभाइ सबैमा जाओस् मेरो भनाइ
हजुर, जाओस्। अहिले पछिल्लो समय तपाईँले एउटा मिडियामा बोल्नु भएको भनाइ साह्रै मजाले त्यो भाइरल भइराखेको छ होइन।
है।
तपाईँले बेला बेला बोल्नुहुन्छ तर एकदमै घत लाग्दो, जनताहरूले बुझ्ने सभ्य भाषामा
के जाने अब त्यो
बोलिदिनुहुन्छ क्या, साह्रै मन पराउँछन्
बा साथीभाइ भुलेका हुन् कि बा म जस्तै अर्कोले बोलेको हो कि मैले होइन कि बा
हो नि। त्यहाँ के त्यस्तो बोल्नु भएको थियो र त्यो एकदमै भाइरल भयो दाजु?
खै कोन त खै के जाने हो अब त्यो चाहिँ साथीभाइले जानु, म चाहिँ जान्दिनँ। मैले त बोल्ने कुरो बोल्ने होला, साथीभाइले के बुझे त्यसमा।
के बुझे होला नि त?
खै अब
तपाईँले के भन्नुभएको थियो? बुझ्ने त जे जे बुझे पनि बुझे अरे, के भन्नुभएको थियो तपाईँले?
खै मैले त त्यति केही पनि भनेको थिइनँ। अब पहिलेकोहरूले के गरे कसो गरे भन्दा यस्तो यस्तो गरेका थिए पहिलेहरूका मेयरहरूले, अब अब 3 जना मेयर भोगेँ मैले यहाँ आएर भन्ने कुरो त्यस्तै दिएको थिएँ मैले चाहिँ।
तपाईँलाई त्यो बोल्दै गर्दाखेरि कोही कसैले केही भने
है अहिलेसम्म कसैले भनेको छैन, तर भन्ला नि हो अब।
छैन? तपाईँले जे देख्नु भएको त्यही भन्नुभएको त हो नि, होइन र? के बनावटी छ यसमा?
होइन, जस्तो छ स्थिति, जुन जुन आयो त्यही स्थिति बोलेको हो,
बनावटी छैन यहाँ।
थपेको छैन मैले। आर्थ मिडियाले थप्यो भने मिडिया आफै जान्छ।
मिडियाले फोटोसम्म थप्न सक्छन् होइन, तर बोलेका कुरा त हो नि तपाईँले।
अब हो नै भन्नु पर्यो नि। अब मैले चाहिँ अब त 30 लाख लिटरको ट्याङ्की माथि बसेर मैले भनेको हुँ, तर अहिलेसम्म यहाँ 40 जना जतिले सोधे, तर म हुइनँ भन्दै थिएँ। अब अहिले पत्रकारले नै भेटेर चाहिँ अब मिडियाले भन्दाखेरि चाहिँ अब मैले बोलेको कुरो खुद हो क्या, बोलेको कुरो खुद हो
खुब खुब। मैले अघि तपाईँलाई भूमिकामा पनि बाँडेँ नि, तपाईँ स्पष्ट मान्छे हो, जे छ समाजमा कालो छ भने कालै भन्ने मान्छे हो जस्तो मलाई लाग्छ है, सेतोलाई सेतै भन्ने जस्तो लाग्छ।
होइन। मान्छेले बोल्दाखेरि त्यही हो नि त कुरो। अब कालोलाई कालो, सेतोलाई सेतो, चोरलाई चोर, इमान्दारलाई इमान्दार बोल्नु पनि त्यही होइन। 2 दिन बाँचिन्छ चाहिँ वास्तव चाहिँ त्यहाँ दुई दिन बाँचिन्छ, 2 दिन बाँच्ने जीवनलाई चाहिँ ढाँट्ने छल्ने गर्नु त्यो राम्रो कुरो होइन मेरो चाहिँ लागि।
आखिरमा होइन मरेर लान के नै छ भनेपछि यही जन्ममा जे भने राम्रै गरेर राम्रै बोलेर राम्रै कुरा गरेर जाउँ भन्ने नै लाग्छ।
मलाई चाहिँ त्यस्तै लाग्छ। अब साथीभाइलाई कस्तो लाग्छ के लाग्छ, मैले 20 नम्बर ट्याङ्कीमा बोलेको मैले खास गरी हो, एउटा इन्जिनियर भेटाएको थिएँ, एउटा पत्रकार भेटाएको थिएँ त्यहाँ। मैले म बोल्दिनँ भन्दा पनि लु तपाईँले दुई चारवटा कुरा चाहिँ नबोलिकन हुँदैन भन्ने कुरो भयो। इन्जिनियर चाहिँ त्यो माथि त्यो के जाति अरे वेलफेयरको रहेछ, पत्रकार चाहिँ कहाँनिरको हो,
अब होइन,
15को हो भन्ने
जस मेयर साहबले पनि त्यो भिडियो लाउनु भएको छ, बडो गजबले अहिले भाइरल भइरहेको छ होइन। श्रमदानबाट थुप्रै संरचना बनेका छन् नि, पक्का हो नि होइन, तर बनेका छैनन् भनेर पनि भन्दैछन् नि त।
बनेको छ। अब तर श्रमदानबाट थुप्रै बनिएको छ, धेरै काम भएको छ, तर खोइ अब कस्तो मान्छेलाई बनियो कस्तो मान्छेलाई बनिएन,
त्यसमा फरक पर्छ, बुझाइमा फरक पर्यो, हेराइमा फरक पर्यो,
त्यो चाहिँ कस्तो मान्छेलाई बनियो कस्तो मान्छेलाई बनिएन। यहाँ म सुन्दैछु कोही साथीभाइले भनेको वास्तव के गरेको छ र, एउटा कोकाको पानी चाहिँ ल्याएको त्यो चाहिँ सही हो, अरू कुरो केही पनि चाहिँ गरेको छैन भन्ने कुरो सुन्ने होइन।
त्यसो पनि भन्छन्।
मलाई नै भने,
त्यो चाहिँ ल्याएकै हो,
मलाई नै अब
अरू चाहिँ खालि नाटक हुन् भन्ने
मलाई नै भेट्ने बित्तिकै छेडा हान्न थाल्छन्, तर मैले उनीहरूलाई प्रतिहत केही पनि गरेको छुइनँ है, अहिलेसम्म बोलेको पनि छुइनँ म।
छैन। छैन,
तर त्यहाँ मलाई देख्ने बित्तिकै छेडा हान्न थाल्छन्, किनभने म अलिकति छुचो मान्छे रहेछु,
छुचो भन्दा पनि जे हो त्यो कुरा बोलिदिनुहुन्छ तपाईँले, मलाई लाग्छ।
अलिकति होइन, म अलिकति छुचै रहेछु यसो विचार गर्दाखेरि। अनि त्यसले गर्दाखेरि त्यहाँ मलाई देखेपछि छेडा हान्न थाल्छन्, तर तैँले यसो भनिस् भनेर मलाई भनेको छैन।
तपाईँलाई त्यो आत्मग्लानी त छैन नि मैले बनेको कुराले,
छैन, मलाई केही छैन, तपाईँले मात्रै होइन अरूले बोलेको कुरो पनि मलाई केही छैन। म त 75-76 वर्ष पुगेको छु, मैले भनिदिएको छु, मिडियालाई पनि भनिदिएको छु, मैले नचाहिँदो कुरो बोलेर लगेर थुनिदिन्छ भने मलाई केही मतलब छैन। तर सही बोल्छ कि विषय बोल्छ त्यो चाहिँ छानबिन हुनुपर्छ,
त्यति चाहिँ हो कुरा।
त्यो चाहिँ हुनुपर्छ। सही बोलेको छ कि विषय बोलेको छ, बनाउटी बोल्यो कि सही बोलिरहेछ, त्यो चाहिँ छानबिन हुनुपर्छ सबैमा।
तपाईँ बेसार फ्याक्ट्री जानु भएको छ?
म बेसार फ्याक्ट्री चाहिँ गएँ कि, तर यो उद्घाटन गरिकन गएको छुइनँ। गएको बेसार फ्याक्ट्री गएको, गएर श्रमदानै गरेँ, ओरतिर चाहिँ नि साबुन फ्याक्ट्रीमा गएर श्रमदानै गरियो पहिले बनाउँदाखेरि।
बेसार फ्याक्ट्रीमा चाहिँ जान त जानुभयो, उद्घाटनको दिन पुग्नुभयो,
उद्घाटन मैले थाहा पाइनँ पनि, म गइनँ पनि। साथीभाइ गएछन्,
त्यो पनि धरानको एउटा उपलब्धि हो नि होइन र दाजु?
ठुलो उपलब्धि हो नि, कसरी होइन चाहिँ नि। त्यसको जति संरचना चाहिँ यहाँ बनिएका छन्, जति जति भएको छ चाहिँ नि काठमाडौँका लागि बनाएको त होइन नि, धरानका लागि हो नि यो त, होइन?
त्यो सबै उपलब्धि हुन् हो नि। हो,
अब त्यत्रो पार्क बन्यो, त्यो पार्कमा जति पैसा कमिएको जति त त्यो त काठमाडौँ जाँदैन त,
नगरकै आश्रितमा बाँडिन्छ,
नगरमै जम्मा हुन्छ नि, त्यो पनि नगरकै सम्पत्ति भयो त,
हुन्छ। अन्ततगत फेरि जनताकै।
जनताकै हो त। मेरो चाहिँ भनाइ
तर माया धराने बेसार फ्याक्ट्री खुलिराख्दाखेरि उद्घाटन हुँदा अथवा त्यहाँदेखि अहिले हजारौँ बिक्री भइराखेको छ, होइन?
बिक्री भइरहेको छ, बिक्री भइरहेको छ।
होइन, लाखौँको रुपियाँको बिक्री भइरहेको छ।
हाम्रै साथीभाइले किनेर ल्याए, त्यो उद्घाटनका दिन कहिल्यै नजाने मान्छे पुगेर त्यहाँबाट चाहिँ के अरे किनेर ल्याएको छ।
यो देशको उपलब्धि हो, धरानको मात्र हो, देशकै उपलब्धि हो भनेर किनिरहेका छन्।
त्यो बेसार फ्याक्ट्रीमा गएर त्यो बेसार ल्याएका दिन फर्स्ट गयो, त्यहाँदेखि एक दुईजना मान्छे श्रमदानै पछि हिँडेको देख्दै नभए जाँदैन थिए।
तर जसरी धरान बिचमा माया धराने बेसार उद्घाटन भएको भवन छ, के हो त्यो उद्योग हो र? त्यो त चराको गुण जस्तो छ भनेर भन्छन् नि त।
ए बोल्नेलाई पैसा लाग्दैन,
त्यो पनि जिम्मेवार व्यक्तित्वबाटै आउँछ क्या त्यस्तो खालको।
होइन होइन, त्यो बोल्नलाई पैसा लाग्दैन, मानिसलाई बोल्नलाई पैसा लाग्दैन रहेछ। तर सही र विषय मैले अघि नै भने, सही र विषय छुट्याउनुपर्छ। मान्छेलाई जे बोल्न पनि पैसा लाग्दैन, पैसा बोल्नलाई पैसा लाग्दैन, जे जे बोल्न मन लाग्छ त्यो त्यो बोल्छन्।
बोल्नलाई पैसा लाग्दैन। तर म जिम्मेवार व्यक्तित्व छ भनेदेखि त मैले त्यो बोल्दा हुन्छ कि हुँदैन भन्ने त फेरि हुन्छ होला नि त।
त्यो सोच्नुपर्ने हो, मैले कुन कुरा बोल्दा हुन्छ, कुन कुरा बोल्नु हुँदैन भन्ने कुरो पहिले सोचेर मात्रै बोल्नुपर्ने। बोलेको पैसा लाग्दैन, जे बोल्दा पनि हुन्छ। मैले
भनेपछि त्यो चराको गुण जस्तो भवनमा चाहिँ बेसार उत्पादन गर्यो भन्नु नि त्यो पनि त्यो गल्ती हो, त्यो सही होइन,
गल्ती हो, त्यो गल्ती हो। तर त्यसरी चाहिँ अब जे होस् भने अब 2 पैसा 4 पैसा जति आए पनि आफ्नो ठाउँमा आयो, राम्रोसँगले चाहिँ फ्याक्ट्री खोलेको छ, बिक्री हुन्छ। त्यस्तै उपलब्ध कोही ठाउँ केही हामी पनि गरौँ भनेर सोच्नुपर्ने। तर चाहिँ वास्तव चरागुलु बनाए त्यो पनि धन्यवाद दिनुपर्छ।
विरोधतर्फ लाग्यो, यो गर्नु हुँदैन।
विरोधतर्फ होइन, मेयर साहेबलाई उनीहरूले अब चाहिँ नि सचेत हो है त, चाहिँ नि वास्तव काम गर्दाखेरि यसरी नै काम चाहिँ गर, तर सचेत भएर गर भनेर उनीहरूले बुद्धि दिएको हो, अर्थ केही पनि होइन, विरोध होइन, बुद्धि दिएको हो यो मेयर साहबलाई, सचेत भएर अरू पनि काम गर भनेर।
विरोध होइन, बुद्धि दिएको। शिवप्रसाद लम्साल
शिवप्रसाद लम्साल हो, शङ्खसभा चाहिँ नि सिद्ध पोखरी 4 हो मेरो घर।
जे हो त्यो कुरा बोल्छ, जिब्रो चपाउँदैन।
चबाउँदिनँ म, सही कुरामा मलाई डर लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद गाउँले दाजुभाइ।
हस् हस् हस्। ल दर्शक यति बेला हामीसँग शिव प्रसाद लम्साल यति बेला हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभाव भने यति बेला यहाँ दाताले दिनुभएको मही 100 केजी मही यति बेला श्रमदाताहरूलाई धमाधम बाँड्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र आज अत्यन्तै प्रचण्ड घाम पनि लागेको छ, सही समयमा सही दाताले चिज श्रमदाताहरूलाई दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फो पनि बिदा हुन चाहन्छु। सबैको जय होस्।